जस्तो हस्पिटलमा जाँच गरेर बस्ने डाक्टर साहबहरू टाउकोमा चोट लागेर आइसियुमा र हस्पिटलको बेडमा हुनुहुन्छ, हामीले त्यसरी हेर्छौँ। र यो जुन अवस्था आइरहेछ, हामी चिकित्सकहरूले चाहेर र हाम्रो यो इच्छाले भएको होइन, यो बाध्यात्मक परिस्थिति हो। र हामीले अहिले पनि के भनिरहेछौँ भने यो देशको नागरिक भएको हिसाबले र आफ्नो प्रोफेसनमा काम गर्दाखेरि सुरक्षित वातावरणमा काम गर्न पाउनुपर्छ। जसरी आर्मीहरू, प्रहरीको साथीहरू उनीहरू उहाँहरूको ड्रेसमा, उहाँहरूको प्रोफेसनमा सुरक्षित भएर काम गर्नुहुन्छ, त्यही मात्रै हामीले उहाँभन्दा धेरै र अर्को नागरिकले पाएकोभन्दा छुट्टै सुविधा र सुरक्षा मागेका छैनौँ। त्यो लेभलको सुरक्षा हुनुपर्छ र त्यो भएन भने हामी काम गर्न सक्दैनौँ भनेर जुन प्रतीकात्मकको रूपमा आज हामी मण्डलामा केही साथीहरू जम्मा भएका हौँ।
हजुर।
जस्तो के छ भने आज 5 दिन भइसक्यो, जुन चिकित्सकलाई मरणासन्न हुने गरी इमर्जेन्सीमा कुटपिट भएको छ, त्यसमा संलग्न व्यक्तिहरूलाई राज्यले 5 दिनसम्म पनि सबैलाई चाहिँ गिरफ्तार गर्न नसकेको र हिरासतमा लिन नसकेको र भइरहेको कानुनअनुसार अगाडि बढ्न नसकेको अवस्था हो। र हामीले अहिले इमर्जेन्सी सेवा बन्द गरेका छैनौँ र अत्यावश्यक सेवा जनताले इमर्जेन्सीबाट लिन सक्नुहुन्छ। जुन प्लान हो त्यो चाहिँ हामीले भनिरहेछौँ कि हामीले पत्रचार गर्ने कुरा, डायलग गर्ने कुरा, सबै कुराहरू भइसकेर उपाय नलागेपछि र राज्यले नसुनेपछि हामी बाटोमा आएका हौँ। र यति गर्दा पनि चिकित्सकहरूले हामीहरूले आफ्नो धर्म छोडेका छैनौँ र इमर्जेन्सीमा बिरामीहरूलाई हामीले हेरिरहेका छौँ। त्यो हुनाले यो अवस्था राज्यले जति सक्दो चाँडो हाम्रा मागहरू जुन सुरक्षा सम्बन्धी नै मागहरू छन् र डाक्टरहरू, स्वास्थ्यकर्मीहरू सुरक्षित भएर आफ्नो सुरक्षा कार्यस्थलमा काम गर्न पाउनु पर्यो भन्ने बेसिक कुरालाई राज्यले चाहिँ तपाईँहरू सुरक्षित हुनुहुन्छ र यो यो कारणले गर्दा तपाईँहरू सुरक्षित हुनुहुन्छ भनेर बलियो आधार देखायो र कानुन ल्यायो भने हामी चाहिँ काममा फर्कन तयार छौँ। यो हाम्रो रहर होइन, बाध्यता हो भनेर तपाईँले बुझिदिनु होला।
राज्यसँगको वार्ता त्यो चाहिँ कहाँ पुगेको छ?
अनि जस्तो हाम्रो इन्डाइरेक्टली कुराहरू भइरहेछ मिटिङमा, अर्कै एउटा मिटिङमा म सम्मान्यज्यूसित भेट हुँदा पनि मैले हामीले इस्युहरू राखेँ, उहाँहरू पोजिटिभ हुनुहुन्छ, हामी हेर्छौँ, यसलाई समाधान गर्छौँ भन्नुभएको छ। केही समयपछि उहाँहरूले बोलाउनु होला, हामी वार्तामा बस्छौँ। र त्यो भइसकेपछि हामीले के सोचिरहेछौँ भने, के खोजिरहेछौँ भने प्रत्येक पटक एउटा चिकित्सक पिटिँदा बाटोमा आएर यो जात्रा देखाउन हामीलाई इच्छा छैन, हामीले नपरोस् र सधैँको लागि जुन चिकित्सकहरू कुटिने र असुरक्षित वातावरणको अन्त्य हुनुपर्छ भनेर हामीले माग राखेका छौँ र त्यही लाइनमा हामी कुरा गरिरहेछौँ र राज्यसित हामीले त्यही भनेका छौँ।
पोजिटिभ रेस्पोन्स पाउनुभयो?
यसमा सम्मान्यज्यूले नै हामी चाहिँ सजग छौँ र हामी यसमा चाहिँ यसलाई चाहिँ अगाडि निर्कुलमा पुऱ्याउँछौँ, पोजिटिभ वेमा भनेर उहाँले पोजिटिभ कुरा गर्नुभएको छ।
अन्तिम।
इन्डोरमा नै पेसेन्ट हुन्छ, हामीले सबै हस्पिटल इभाकुएट गरेको अवस्था होइन। त्यही हुनाले डाक्टर साहबहरू हस्पिटलमा भेटिँदै गर्दा अब ओपिडीमै हेऱ्यो, ओपिडीमै भेटेको भए त ओपिडीमै भन्थेँ मैले है। हस्पिटलको प्राङ्गणमा भेटिएको डाक्टरलाई आइसियुको बिरामी हेर्न गयो कि इनपेसेन्ट हेर्न गयो त्यो नबुझिकन आए जस्तो लाग्छ। त्यो हुनाले एउटा कुरा के हो भने स्वस्फूर्त रूपमा हामीले चिकित्सकहरूलाई आह्वान गरेको र अहिले हामी अप्ठ्यारोमा छौँ, हाम्रो सुरक्षाको अवस्था दयनीय छ। त्यही हुनाले यो मुभमेन्टमा तपाईँले सहयोग गर्नुहोस्, साथ दिनुहोस् भनेर हामीले रिक्वेस्ट गरेको र हामीले कसैलाई जबरजस्ती गर्न सक्दैनौँ। त्यो हुनाले स्वस्फूर्त रूपमा चिकित्सकहरू आउनु भएको छ, उहाँ पनि ओपिडी हेर्नु भएको छैन जस्तो लाग्छ र नहेर्नुहोस् भनेर मैले अनुरोध गर्न चाहन्छु। होइन, तपाईँले हाम्रा मागहरू अहिले नै सम्बोधन भए भने अहिले कति 12 बजे 1 बजेदेखि हामी काममा फर्कन्छौँ।
हजुर।
हामीलाई काम नगरेर यो बाटोमा आएर बस्न रहर होइन, यो बाध्यात्मक अवस्था हो। यो बाध्यात्मक अवस्थालाई राज्यले चाँडै सम्बोधन गरोस् भन्ने कुरा हो। यसको रूप परिवर्तन भएर अझै एग्रेसिभ जानुपर्ने अवस्था हुनसक्छ, त्यो हामीले चाहिँ नहोस् भन्न चाहन्छौँ।